सो फाइनल्ली कति बज्यो? 5:13 बजिरहेको रहेछ। सो हामी चाहिँ एक्सप्लोर गर्न जाँदैछौँ र हामी बसेको होटेलको नाम चाहिँ के रे यो? मनाकी रे, होटेल मनाकी भनेर यो रहेछ गाइज। सो मसँग चाहिँ मेरो दिदी छिरिङ छ अनि लाक्पनेरू यहाँ, लाक्पनेरू से हाई। र यो चाहिँ म छ है गाइज। यता अब यसो एक्सप्लोर गर्न जाँदैछौँ। हल्का अड्नी लगाइरहेछ क्यामेरामा यस्तो ब्लग गर्नलाई, त्यही पनि म ट्राई गर्छु अलिकति खिच्नलाई। सो यो चाहिँ हामी बसेको होटेल, हामीले नेटमा रिसर्च गरेको थियो अनि यो चाहिँ यो जानकी मन्दिरको नजिकै रहेछ, त्यही भएर हामी यहाँ बसिरहेछौँ। And the best part is यहाँतिर नि एउटा राम्रो होटेल छ। सबजना आज लक्ष्मी पूजाको लागि के के बनाइरहेको रहेछ। छिरिङ यो किन बनाना राखेको भन त?
लक्ष्मी पूजामा चाहिँ तराईमा डेकोरेसन दुईटा, जहिले दुईटा बनाना राख्नुपर्छ अरे बनाना ट्री।
यो साइडमा नि बनाना रहेछ क्या, अब सबतिर चाहिँ बनाना। होटेल सिटी स्टारमा चाहिँ छिरिङले कल गरेछ अनि के भयो अरे छिरिङ?
भोलिको लागि भनेर फोन गरेको हिजो, भोलिको लागि भोलि फोन गर्ने, तिहारमा नि को घुम्न आउँछ अरे।
अनि हामी आयो त घुम्न यहाँ तिहारमा पनि।
अनि मैले हामी आउन आँटेको नि भनेको।
होटेल सिटी स्टार रे। किताबमा पढिरहेको मिथिला आर्ट चाहिँ यहाँ देख्न पायो। सबजनाले चाहिँ आज यस्तो डेकोरेसन गरिरहेको रहेछ। बनानाको यो लिफ राखेको रहेछ यार सबको पसल अगाडि, घर अगाडि। अलिकति यसो सबजना मान्छे मलाई हेरिरहेछ, त्यही पनि म अलिकति इग्नोर गर्न खोजिरहेको छु। त्यही हो, अब यस्तो रहेछ यो चोक चाहिँ अलिकति सफा रहेछ। जे होस् यो जनकपुर आउँदाखेरि चाहिँ मलाई रमाइलो लाग्यो। बाटोहरू लास्टै ठुल्ठुलो, एकछिन त मलाई विदेश पुगेको जस्तो अघि महसुस भयो अघि आउँदाखेरि चाहिँ। अनि अझ यो एरियाले चाहिँ राम्रो प्लानिङ गर्यो भने चाहिँ यो सिटी चाहिँ अलिकति राम्रो हुँदो रहेछ। सो यहाँ चाहिँ अलिकति प्रपर प्लानिङ भयो भने चाहिँ राम्रो हुँदो रहेछ है गाइज। म आउने भएर होला छिरिङ आज त सबजनाले सफा गरेछ क्या यता। लाक्पनेहरू यहाँ मेरो लागि दुईजना सेक्युरिटी गार्ड दाईहरू पनि अगाडि छ, पुलिस गार्ड दुईजना मेरो लागि, हाम्रो सेक्युरिटीको लागि। सही हो, सही हो। यहाँ चाहिँ दुःख लाग्दो कुरा चाहिँ के भन्दाखेरि चाहिँ काठमाडौँमा चाहिँ हामीले हरन नै बजाउने नथ्यो, यहाँ त कान खाने कान खाने गरेर बजाउँदो रहेछ। लाज लाग्यो यार मलाई, सबले हेरिरहेको छ मलाई। केही छैन केही छैन, come on I can do it. ओहो हिरो तरिकाले आयो साइकलमा। मन्दिर नि आउँदैछ, यसले हान्यो भने के हुन्छ यो? No no no. यहाँ त सबजना साइकल चलाउनेहरू त हिरो तरिकाले पुरै स्टाइलमा चलाउँदो रहेछ। ल गाइज, जानकीको मन्दिरमा हामी फाइनली एन्ट्री गरेको छ। वाउ, सो दामी दामी यार। यही लुक सेनालाई चाहिँ हामी काठमाडौँदेखि आएको र पहिलादेखि नै किताबहरूमा पढ्दा पिक्चरहरूमा देख्दाखेरि चाहिँ कस्तो होला भनेर मैले इमेजिन गरेको थियो। यस्तो दामी लागिरहेको छ मलाई। यहाँ चाहिँ यस्तो ससानो पसलहरू लागिरहेको रहेछ, पटेकाहरू पनि रहेछ मजाले। सबजना हेर्दैछ यार मलाई। कुछ लोग तो कहेंगे के के भन्ने एउटा भिडियोको पो याद आयो। म नलजाइकन सकेसम्म ब्लग गर्न खोजिरहेको छु है त गाइज। यस्तो छ यार, दामी दामी। उयो दुईजनालाई सोधौँ न कस्तो लाग्यो भनेर। कस्तो लाग्यो छिरिङ मन्दिर?
राम्रो लाग्यो।
लाक्पनहरू हेर कस्तो दामी छ है। मैले नेपालको झन्डा पनि ल्याएको छ, झन्डासँग खिच्नुपर्छ।
सो यो चाहिँ म हो र पछाडि चाहिँ जानकी मन्दिर। दामी छ ठाउँ, दामी छ, दामी ठाउँ। यही मुभमेन्टलाई चाहिँ हेर्नलाई चाहिँ हामी काठमाडौँदेखि यहाँ जनकपुर आएको र फाइनली हामी मजाले यो लाइट देखिरहेछौँ। कहाँ गयो क्या यो छिरिङ र लाक्पानहरू फेरि? तर समस्या चाहिँ के भन्दाखेरि चाहिँ यहाँ टी सर्ट मात्र लाएर आएको, मच्छरले लास्ट टोकिरहेछ क्या। मच्छरले धेरै टोक्यो भने त फेरि बिमारी हो भने चाहिँ लास्ट ल्याङ हुन्छ। कहाँ गयो यार यो दुईजना? यस्तो दामी देखिरहेछ यार। ओहो, जे होस् यस्तो मुभमेन्टहरू चाहिँ लाइफमा एकचोटि चाहिँ हेर्नै पर्छ। दामी दामी। पोखरी त कस्तो दामी रहेछ नि त यहाँ। के सागर रे यो? गङ्गा सागर रे गाइज।
डाइरेक्ट गङ्गाको जुडा छ यो भित्रै भित्रैबाट।
गङ्गा चाहिँ कहाँ छ र दाइ?
गङ्गा तपाईँको त इन्डियामा छ तपाईँको।
इन्डियामा?
हजुर।
ए।
यो भित्र भित्रबाट एउटा त्यो नाला जस्तो छ।
हजुर हजुर।
यो जोइन्ट भएछ त्यही भएर।
डाइरेक्ट गङ्गाबाट आएको है दाइ? हजुर हजुर।
त्यही भएर तर।
खेलेर दुईजना खेलेर आयो। कस्तो भयो लाग्नुहरू?
म त कामेर क्या पसिना आयो क्या।
किन डर लाग्यो? त्यो फ्री फल हुन्छ नि त। छिरिङलाई कस्तो भयो?
रमाइलो भयो।
है, ड्रोन सर्ट आएन तिमीहरूको भिडियोमा?
उतापट्टिबाट हेर्दा चाहिँ डर लाग्दो रहेछ क्या।
अझ यो त के अरे अँध्यारो भएर डर नै नलागेको क्या, उज्यालोमा त अलिकति सिरिङ्ग हुन्छ। दीपावली भएको कारणले गर्दा होटेलले हामीलाई खिर, तरकारी हो कि अचार, यो तरकारी र पुरी डिनरको लागि फ्री अफ कस्टमा दिएको छ। कसो रहेछ लाभनहरू? हाम्रो होटेललाई नै निकै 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 धन्यवाद। अब खानुपर्छ।